दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। जेनजी अभियन्ता निकोलस भुसाल लगायत प्रहरीको नियन्त्रणमा। जेनजी इन्डिजिनियसले भन्यो मिराज ढुङ्गानालाई भगौडा आन्दोलनमा सहभागी नहुन अपिल। चुनाव क्षेत्रका कार्यकर्तालाई साँची राखेर गगनले भने सभापति लड्छु र जित्छु। राप्रपाद्वारा काठमाडौँ 4बाट जेनजी सहित 8 जनाको नाम सिफारिस। प्रधानमन्त्री कार्कीले दल, निर्वाचन आयोग र नागरिक प्रतिनिधिसँग छलफल गर्दै भ्याली बाहिर जान्छु, सरकारलाई सोधिराख्न पर्दैन केपी ओली। बुटोलको प्रदर्शनीमा लिथो मेसिनदेखि आकाशवाणी र ग्रामोफोनसम्म। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। प्रहरीले जेनजी अभियन्ता निकोलस भुसाल लगायतलाई पक्राउ गरेको छ। माइतीघरमा मिराज ढुङ्गाना नेतृत्वको समूहले गरेको प्रदर्शनबाट भुसाल लगायत पक्राउ परेका हुन्। काठमाडौँ प्रशासनले माइतीघरमा सो समूहलाई प्रदर्शन गर्न अनुमति दिएको थिएन। जेनजी समूहले स्थानीय प्रशासनको अनुमति अवज्ञा गरेर प्रदर्शन गरेपछि भुसाल लगायतका अभियन्ताहरू पक्राउ परेको प्रहरीले जनाएको छ। आज सो समूहले देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको छ। यसैगरी मिराज ढुङ्गाना नेतृत्वको समूहले घोषणा गरेको संयुक्त जेनजी आन्दोलनप्रति जेनजी इन्डिजिनियसले कडा आपत्ति जनाएको छ। सोमबारका लागि तय गरिएको उक्त आन्दोलनलाई अरूकै स्वार्थ र उस्कावटमा गरिएको एकतर्फी कदम भन्दै यसले भ्रम फैलाउन खोजेको आरोप लगाइएको हो। जेनजी इन्डिजिनियसका संयोजक संग्राम सिंह किराँतीले एक विज्ञप्ति जारी गर्दै ढुङ्गानाको समूहले राखेको सर्वपक्षीय सरकारको माग नै सन्देहास्पद र दमनकारी शक्तिहरूको एजेन्डा भएको दावी गरेका छन्। विज्ञप्तिमा मिराज ढुङ्गानालाई 23 भदौको ऐतिहासिक विद्रोहका बेला आन्दोलन छोडेर भागेको भगौडाको संज्ञा दिएको छ। आन्दोलनको तयारी भइरहँदा पोखरा पुगेर सहभागी नहुन अपिल गर्ने व्यक्तिले अहिले आएर विद्रोहको स्वामित्व दावी गर्दै हिरो बन्न खोज्नु लज्जास्पद भएको विज्ञप्तिमा उल्लेख छ। ढुङ्गानालाई ठूला भ्रष्टाचार काण्डमा मुछिएका व्यक्ति र बिचौलियाहरूले परिचालन गरेको गम्भीर आरोप समेत लगाइएको छ। 10 खर्बभन्दा बढी लुटको आरोप लागेको दीपक भट्ट र विवादित नेता महेश बस्नेत लगायतको लगानीमा ढुङ्गानाले राजधानीका महँगा होटलहरूमा कार्यक्रम गरिरहेको दावी समूहले गरेको छ। जेनजी इन्डिजिनियसले मिराज ढुङ्गानालाई यो पुस्ताको वास्तविक प्रतिनिधि नभई भ्रष्ट र विस्थापित समूहको भाँडाका मान्छे भएको टिप्पणी गरेको छ। ऐतिहासिक विद्रोहको मर्मलाई कमजोर पार्ने र भ्रष्ट शक्तिहरूलाई पुनः सत्तामा फर्काउने खेल भइरहेको भन्दै 7 पुसको आन्दोलनमा सहभागी नहुन सम्पूर्ण आदिवासी जनजाति युवाहरूलाई विशेष अपिल गरिएको छ। युवा पुस्तालाई यस्ता भरमपूर्ण आन्दोलनबाट सचेत रहन र आन्दोलनको वास्तविक उपलब्धि जोगाउन समेत आग्रह गरिएको छ। यसैगरी फागुन 21 को निर्वाचन आयोगले आज प्रधानमन्त्री र दलहरूसँग छलफल गर्दै निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र वातावरणबारे आज निर्णायक छलफल हुँदैछ। दिउँसो 1 बजे हुने भनिएको उक्त बैठकमा प्रधानमन्त्री सुशीला कार्की र प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाइएको छ। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि कार्यान्वयनमा तदारुकता नदेखाएको भन्दै दलहरूले संशय व्यक्त गरिरहेको बेला आयोगले यो पहल थालेको हो। विशेष गरी अन्तरिम सरकारले घोषणा गरेको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक वृत्तमा भने अझै अन्यल कायम देखिन्छ। दलहरूले सरकार निर्वाचन टार्ने दाउमा रहेको आरोप लगाउँदै आएका छन् र समयमै मतदान हुनुपर्ने अडानमा छन्। यस्तो तिक्तपूर्ण माहौलबीच हुन लागेको आजको छलफलमा आयोगले हालसम्मको आफ्नो तयारी, आवश्यक सुरक्षा प्रबन्ध र प्राविधिक पक्षबारे जानकारी गराउने बुझिएको छ। बैठकमा प्रतिनिधि सभा निर्वाचनसँगै राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका र कानुनी जटिलताबारे पनि गम्भीर विमर्श हुनेछ। आयोगले निर्वाचन सफल पार्न सरकार र राजनीतिक दल दुवैको पूर्ण सहयोग खोजेको छ। यसैगरी चुनाव होइन सुशासन भन्दै प्रदर्शनमा उत्रिएकाहरू प्रहरीको नियन्त्रणमा। सर्वपक्षीय सरकार गठन र सुशासनको माग गर्दै माइतीघरमा प्रदर्शनीमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गाना सहितका युवाहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा रवि किरण हमाल, निकोलस भुसाइल लगायतका छन्। प्रदर्शनमा सहभागीहरूले सर्वपक्षीय सरकार गठन गरेपछि मात्रै चुनाव हुनुपर्ने माग गरेका छन्।
उनीहरूले जेन्जीको माग चुनाव होइन सुशासन हो लेखिएको प्लेट कार्ड बोकेका छन्। प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज निर्वाचन कानून र व्यवस्थापनबारे छलफल गर्दैछिन्। प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरू र नागरिक प्रतिनिधिहरूसँग छलफल गर्न लागेको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। छलफलमा गृह मन्त्रालयका अधिकारी र निर्वाचन आयोगको प्रस्तुतिकरण रहनेछ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 15औं महाधिवेशनमा सभापतिमा लड्ने घोषणा गरेका छन्। आफू निर्वाचित भएको काठमाडौँ 4 का नेता कार्यकर्तासँग छलफल गर्दै महामन्त्री थापाले आफू सभापतिमा लड्ने घोषणा गरेका हुन्। उनले आफू सभापति बन्ने दाबी समेत गरेका छन्। म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हुँ। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, उनले भनेका छन्। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय भएको बताउँदै उनले अहिले क्रियाशील सदस्यको काम ढिला भएको भन्दै आपत्ति जनाएका छन्। उनले महाधिवेशन समयमै गर्ने विश्वास आफूमा रहेको बताए। महामन्त्रीको हैसियतले आफूले पार्टी सभापति शेरबहादुर देउवालाई महाधिवेशन समयमै हुनुपर्ने भनिरहेको र यसबारेमा आफू स्पष्ट रहेको उनको भनाइ छ। उनले भने, समयमै अधिवेशन सम्पन्न गर्न सकिन्थ्यो, तर कता कता अलिअलि त्यो स्मेल गरिरहेका छौँ। यो विषयमा पार्टीको लिडरसिपलाई स्पष्ट भनिरहेका छौँ। हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। महामन्त्री थापाले नियमित वा विशेष अधिवेशन हुनै पर्ने बताउँदै महाधिवेशन बिना कांग्रेस निर्वाचनमा नजाने बताएका छन्। तमघास बस पार्क ग्यारेजमा आगलागी, एकजना घाइते। गुल्मी सदरमुकाम तमघास बस पार्क क्षेत्रमा रहेको एक ग्यारेजमा आगलागी भएको छ। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित सुजता अटो वर्कसपमा विद्युत सर्ट भई आगलागी हुँदा वर्कसप पूर्ण रूपमा जलेर नष्ट भएको हो। आगलागीका क्रममा वर्कसपमा कार्यरत विक्रम सुनार घाइते भएका छन्। घाइते सुनारलाई उपचारका लागि गुल्मी अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नारायण प्रसाद अधिकारीले बताएका छन्। उनको स्वास्थ्य अवस्थाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आगलागीको सूचना प्राप्त हुन साथ रेसुङ्गा नगरपालिकाको दमकल, नेपाली प्रहरी तथा नगर प्रहरीको संयुक्त प्रयासमा आगो नियन्त्रणमा लिएको हो। समयमै दमकल र सुरक्षाकर्मीको सक्रियताका कारण आगो फैलिन नपाई नियन्त्रणमा लिन सफल भएको बताएका छन्। आगलागी भएको स्थानको नजिकै पेट्रोल पम्प तथा मैत्री यातायातको चार्जिङ स्टेसन समेत रहेको हुँदा ठूलो जोखिम उत्पन्न।